देख्छन् केही अलक्षिणाहरू। के हामीलाई यहाँ आउनका लागि मोटरसाइकलमा कसैले पेट्रोलको खोला बगाइदिएको हो र? के हामीलाई कसैले टिकटको खर्च हालिदिएर पैसा लगाएर यहाँ बोलाएको हो र? म आफ्नो खर्चमा आफ्नो विवेकले स्वतस्फूर्त रूपमा आएको छु र मलाई विश्वास छ तपाईँ पनि यहाँ आफ्नै विवेकले आउनु भएको छ। अनि अर्को एउटा कुरा पनि रवि दाइले भन्नुभएको छ, भाइ मासलाई भनिदिनु कि यो अवसरको कसैले पनि नाम कमाउने प्लेटफर्म बनाएर राजनीतिलाई सुपरहिट गराएर फाइदा लिन नपाउन्। कुनै राजनीतिक पार्टीको झन्डा नहोस्, नेपालको मात्र झन्डा होस्। हामी आज राष्ट्रभक्त रवि लामिछानेको समर्थन गर्न आइपुगेका छौँ। मलाई पुरा विश्वास छ कि राष्ट्रभक्त प्रहरीलाई पनि रवि लामिछानेलाई गिरफ्तार गरिरहँदा रातभरि निन्द्रा लागेको छैन, उनीहरूलाई पनि पश्चाताप छ। स्वयं रवि लामिछानेलाई फसाउनेहरूलाई पनि थाहा छ कि रवि लामिछाने 100% निर्दोष छ। नत्र प्रहरीले घटनास्थल सिल गरेर सुरक्षित गरेको शालिग्रामको भिडियो त्यही मिडियाको हातमा किन पर्यो जसले रवि दाईको बारेमा सधैँ गलत लेखिरहन्थ्यो? कसरी लिक भयो त्यो भिडियो? कसले सार्वजनिक गर्यो? अर्को कुरा, शालिग्रामको हत्या हो कि आत्महत्या अहिलेसम्म पोस्टमार्टमबाट सिद्ध भएको छैन। म त देख्दिनँ, तपाईँ त देख्नुहुन्छ होला, उसको शरीरमा निलडामहरू पनि देखिन्छ रे। भिडियो बनाउँदाखेरि छेउमा अर्को मान्छेको छाया पनि देखिन्छ रे। के आत्महत्या भन्ने कुरा नै प्रमाणित नभई आत्महत्याका लागि उक्सायो भनेर गिरफ्तार गर्न मिल्छ? 5-5 दिन म्याद थप्न मिल्छ? मलाई शङ्का छ, मलाई यस्तो लाग्छ कि ती 5 दिन म्याद थप्ने आदरणीय न्यायमूर्तिले पनि बेलुका आफ्ना छोराछोरीसँग आँखा जुदाउन पक्कै सक्नु भएन होला। मलाई पनि थाहा छ कि रवि लामिछाने निर्दोष छ। अनि म आह्वान गर्न चाहन्छु यहाँहरूलाई, देशैभरिबाट एउटा सकारात्मक दबावको सृजना गरौँ। अराजक भएर होइन, असभ्य अभद्र भएर होइन, तपाईँहरू सचेत हुनुहोला। कहिलेदेखिको रिसिभी साथमा पल्केका अपराधीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्। त्यस्तो हुन नदिउँ। हामी सभ्य तरिकाले यी सबै प्रश्नहरू राखौँ। म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु। र अर्को कुरा, रविको बारेमा हिजो हामी रविको लागि यस्तो गर्छौँ र त्यस्तो गर्छौँ भनेर कुर्लिनेहरू आज कहाँ छन्? तपाईँहरू यहाँ आइपुग्नु भएको छ। ती सेलिब्रेटीहरू आज कहाँ छन् जो रविको समर्थनमा हिजो उर्लिन्थे? कहाँ छन् तिनीहरू? रवि जब दुःख परेको बेलामा हिजो रवि दाईको दर्शन पाउँदा पनि आफूलाई धन्य सम्झिनेहरू आज दुःख परेको बेलामा घरमा विश्राम गरेर बसेका छन्। तपाईँहरू आउनु भएको छ, आफूमा गौरव गर्नुहोला। तपाईँहरू वास्तविक युवा हुनुहुन्छ, किनकि हामी स्वतस्फूर्त रूपमा देशका निम्ति र राष्ट्रभक्त रविका निम्ति।